दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, मिटर ब्याजीले घरखेत नै हडपेपछि बिचल्ली बनेर काठमाडौँमा न्याय माग्न आएका नवलपरासीका पीडितहरूले अब भने राहत पाउने आशा राखेका छन्। सुस्ता र प्रतापपुरमा मिटर ब्याजको आतंक चलाउँदै आएका सुनिल बानिया र जगदीश बानिया पक्राउ परेपछि अहिले काठमाडौँमा धरनामा रहेका पीडितहरूले मिटर ब्याजीलाई कारवाही गरी आफ्नो घर जग्गा फिर्ता गर्न माग गरेका छन्। सुनिल र जगदीश बानिया पक्राउ परे पनि अन्य दुईजना सुशील बानिया र सुरेश बानिया भने फरार छन्। गरिब दलित बस्तीमाथि अत्याचार गर्ने मिटर ब्याजी पक्राउको फलोअप आजको निगरानीमा। नवलपरासीको सुस्ता र प्रतापपुरका स्थानीयसँग दृष्टिबन्ध गरेर चर्को मिटर ब्याज लगाउने दुईजना पक्राउ परेका छन्। काठमाडौँमा निरन्तर धरना दिइरहेका पीडितहरूले पक्राउ गरेर कानुनी कारवाहीसहित आफ्नो घर जग्गा फिर्ता हुनुपर्ने माग राखेर धरना सुरु गरेको एक हप्तापछि बिहिबार मिटर ब्याजी पक्राउ परेका हुन्।
नवलपरासीको सुस्ता र प्रतापपुरका स्थानीयसँग दृष्टिबन्धक गरेर चर्को मिटर ब्याज लगाउने दुईजना पक्राउ परेका छन्। काठमाडौँमा निरन्तर धरना दिइरहेका पीडितहरूले पक्राउ गरेर कानुनी कारवाहीसहित आफ्नो घर जग्गा फिर्ता हुनुपर्ने माग राखेर धरना सुरु गरेको एक हप्तापछि बिहिबार मिटर ब्याजी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा नवलपरासी प्रतापपुर गाउँपालिका बेलाटारीका सुनिल बानिया र जगदीश बानिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमले बिहिबार पक्राउ गरेर थप अनुसन्धान गरिरहेको बताएको छ।
अब त्यसमा हामी दुईजना धार्मिक समातेका छौँ, दुईजना पक्राउ गरेका छौँ, नाम तपाईँलाई थाहा छँदैछ होला। दुईजना हामीले अनुसन्धानको क्रममा निजमा ल्याएका छौँ।
हजुर सर, हजुर।
अब पीडितहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरू यता आउने तयारीमा हुनुहुन्छ। अब उहाँहरू आइसकेपछि हामी थप प्रमाणहरू जुटाउँछौँ।
के छ
पीडितहरू यहाँ कोही पनि हुनुहुन्न,
सर यो अरू दुईजना पनि फरार छ भन्ने छ, के छ खास?
दुईजनाको अरूको दुईजना फरार।
सुरेश र सुशील भन्ने।
त्यो अरूको बारेमा हामी बुझिरहेको छौँ के छ भन्ने बारेमा। अब यहाँ पीडितहरू आउनु पऱ्यो पहिला त पीडितहरू आउनु भएको छैन, उहाँहरू आएपछि थप कुराहरू केही खुलान्छ फेरि।
ए भनेपछि अहिले तपाईँहरूले अनुसन्धान अगाडि बढाइराख्नु भएको छ कि के छ सर? पीडित आएपछि मात्रै गर्ने हो?
हामीले अनुसन्धान गरिराखेका छौँ, हाम्रो तर्फबाट गरिरहेका छौँ। पीडितहरू आएर उहाँहरूले फेरि अब के कति कता के हो सबै कुराहरू त उहाँहरूले हामीले त जानकारी गराउनु पऱ्यो नि।
हजुर सर, हजुर हजुर।
उहाँहरू आउने क्रममा हुनुहुन्छ, हामीले सम्पर्क राख्न आउनु भनेका छौँ, अहिलेसम्म आइपुग्नु भएको छैन।
थप दुईजना भने फरार रहेका छन्। सुजित बानिया र सुरेश बानिया नाम गरेका दुईजना फरार रहेको जनाइएको छ। यी मिटरबाजीले गाउँका सोझा साझाको जग्गा दृष्टिबन्धक गरेर मिटर ब्याजमा लगाउँदै आएका छन्। एक दुई महिना मात्रै होइन, उनीहरूले यो धन्दा वर्षौंदेखि गरिरहेका छन्, जो निरन्तर चलाइरहेका छन्। गाउँका दलित गरिबको जग्गा सबै हडपेका छन् यिनीहरूले। धन्न दुईजना पक्राउ परेका छन्।
अरूको त हामीले त्यही त खोल्न बाँकी कहाँबाट रह्यो भन्दाखेरि पीडितहरू नआइसकेको भएर हामीले अरू कुरा खोल्न बाँकी रह्यो कि सर। अब उहाँहरू जब आउनुहुन्छ नि, आइसकेपछि उहाँहरू अरू पनि हुनसक्छ, अरू मान्छे पनि अरू पनि निस्केलान् कोही, त्यस्तो होला।
ए पीडितहरू थपिन सक्छ भन्ने कुरा हो।
पीडितहरू पनि थपिन सक्छन्, अरू पीडितबाट अरू थप कुरा खोल्न सक्छ। आएको छैन, हामीले बोलाइरहेको छौँ, उहाँहरू आउनु भएको छैन। अब काठमाडौँमा मेन जसले चाहिँ अब यस्तो नेतृत्वकर्ता हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ है, उहाँलाई हामीले चाहिँ छिटो आउनुहोस् भनेको छौँ सम्पर्क।
प्रहरीका अनुसार काठमाडौँमा धरनामा रहेका पीडितलाई जिल्ला आउन मौखिक जानकारी दिएको जनाइएको छ, जो यी मिटरबाजीबाट धेरै पीडित बनेका छन्। लिएको ऋणको मिटर ब्याज सरह ब्याज लिएर उठीबास बनाएको भन्दै नवलपरासी प्रतापपुर र सुस्ता गाउँपालिकाका 40 बढी ऋणीले लिएको ऋणको मिटर ब्याज सरह ब्याज लिएर उठीबास बनाएको भन्दै नवलपरासी प्रतापपुर र सुस्ता गाउँपालिकाका 40 बढी ऋणी एक हप्ता अघिदेखि काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। ऋणीले तोकिएको ऋणभन्दा बढी बुझाएको रकम फिर्ता हुनुपर्ने र रकम दिन नसकेर साहुले लिएको जग्गा फिर्ता हुनुपर्ने माग राखेका छन्। पीडितहरू लिएको रकमको 7 गुणा बढी तिरिसक्दा पनि अझै बाँकी रहेको भन्दै मिटर ब्याजीले बाँकी घर जग्गा पनि हडप्न खोजेपछि न्यायको लागि काठमाडौँ आएका हुन्।
हम कर्जा लेके पीड़ित बानी जा आ हमन से बेसी पैसा लेके साहु जौन बा हमन पर अपघात कैले बा।
जैसे हमन चारों ओर घुमनी जा, कहीं निकाय नहीं मिलल तो हमन के लास्ट प्रोग्राम काठमांडू धरना प्रदर्शन माइती घर में आके बैठे पड़ल बा। ये कुल हमन कर्जा से पीड़ित बानी जा।
अपने सबके कर्जा कितना बा, कितना हो गेल बा अभी?
हमन के कर्जा जैसे कि हम आपन बतावत आती, हमार कर्जा हम 1.5 लाख रुपया लेनी लड़का के विदेश पठावे करती। अब 1.5 लाख में ओके दू पटक में एक बेर 4 लाख, एक बेर 5 लाख, दू पटक में दू बेर देहली। और जौन डिस्ट्रिक्ट जगह धैले रहली हैं वो डिस्ट्रिक्ट जौन बाटे वो अपने बेच के पता नहीं 25 लाख में बेच के लेहलक कि 20 लाख में बेच के लेहलक, वो जगह बेच के अपने अपने जौन बा ले लहलक सर।
1 लाखको 12 लाख तिर्दा पनि मिटर ब्याजीले दृष्टिबन्धकमा राखेको जग्गा फिर्ता गरेन, बरु उल्टै बाँकी जग्गा पनि हडप्न खोजेपछि उनीहरू बाध्य भएर काठमाडौँमा न्याय माग्न आएका हुन्। उता मिटर ब्याजी पक्राउ परेपछि धरनामा रहेका पीडितहरूलाई नवलपरासी बोलाएको प्रहरीले जनाएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।
दुःख परेर ऋण लिने गाउँलेलाई जाली कागजात बनाएर पासोमा पार्ने र घर खेत नै उठाइदिनेको वर्षौंदेखिको आतंक छ। त्यस्तै आतंक छ नवलपरासीको सुस्ता र प्रतापपुरमा पनि, जहाँ 1.5 लाख रुपियाँ लिएका सोझा गाउँलेले 12 लाख तिर्दा पनि अझै यातना खेप्नु परेको छ। यता काठमाडौँमा रहेका पीडितहरू धरनामा बसिरहेका छन्। नवलपरासी, सुस्ता र प्रतापपुरमा मिटर ब्याजीको आतंक आजको होइन, वर्षौं पहिलेदेखिको हो। गाउँका सोझा साझालाई फसाउँदै घरखेत हडप्ने मिटर ब्याजीको धन्दा पुरानै हो, जसले ऋण चुक्ता गरिसक्दा पनि घरखेत फिर्ता गरेका छैनन्। सुस्ता र प्रतापपुरमा 500 भन्दा बढी सोझा गाउँलेलाई उठिवास लगाएका छन्, जहाँ मिटर ब्याजीहरू खुलेआम कानुनलाई चुनौती दिँदै हिँडिरहेका छन्, जसले स्थानीय सोझा साझालाई उठिवास लगाएका छन्। नवलपरासीमा मिटर ब्याजको धन्दा चलाउनेहरू भने यी हुन्, जसले धेरै सोझा गाउँलेलाई रुवाइरहेका छन्। 1 सुनिल बानिया, 2 सुजित बानिया, 3 सुरेश बानिया र 4 जगदीश बानिया, जसले गाउँका सोझा साझाको जग्गा दृष्टिबन्ध गरेरै पैसा दिने अनि ऋण चुक्ता भएपछि पनि फिर्ता नदिने गरेको पाइएको हो। 1 लाखको 12 लाख तिर्दा पनि जग्गा फिर्ता गरेको छैन।
10-15 लाख त दिइसकेँ। अनि भनेको थियो पुगेन। त्यो लकडाउन भएको थियो नि परार साल, त्यो लकडाउनमा मेरो श्रीमान घर आएर बस्नुभयो। अनि भन्यो पैसा देऊ पैसा देऊ, 10-15 लाख त दिइसकेको थिएँ, तर फेरि पैसा मागे त अब के गर्ने, घर बसेर कहाँबाट पैसा आउँछ त। त्यो जग्गा बेचेर दिइसकेँ 14 कट्ठा 15 5 धुर।
कति रुपियाँ दिनुभयो?
त्यो 2 लाख कट्ठा बेचेर दिएको 28 लाख। लिँदाखेरि मेरो श्रीमानले लिनुभएको थियो, म त गएको थिएन। मेरो ससुरा त अनि श्रीमान दुइटैजना गएर लिनुभएको थियो। अब 2 रुपियाँ भनेको थियो 100 एकडको, 100को 2 रुपियाँ। अनि लिँदाखेरि अब 5 रुपियाँ 6 रुपियाँ 10 रुपियाँ जति लिएछ के।
त्यसो त पीडितहरूले 2078मा जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय नवलपरासीमा पनि मिटर ब्याजीको विरुद्ध उजुरी दिएका थिए, तर उजुरी उप कुनै छानबिन नै भएन। 2078 मङ्सिरमा लुम्बिनी स्थित मानव अधिकार आयोगको प्रदेश कार्यालयमा समेत निवेदन दिए, तर त्यहाँ पनि पीडितलाई केही राहत भएन। अहिले मिटर ब्याजीको आतंक विरुद्ध पीडितहरू काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्। सबैतिर गुहार मागेर हार खाएपछि काठमाडौँ आइपुगेका पीडित काठमाडौँले आफ्नो घर खेत फिर्ता गर्छ कि भन्ने आशामा छन्। गाउँमा गयो भने मिटर ब्याजी साउले बस्न दिँदैन, कि हामी मर्नु पर्यो कि त न्याय चाहियो भन्दै न्यायको माग गर्दै धरनामा छन् पीडितहरू।
गरिब मान्छे हो सर, गरिब मान्छे भएर अब चारैतिरको बेहोरा हेरेर छोराले मिटिङ गर्नुभयो मसँग कि बुवा मलाई पनि विदेश पठाइदेऊ। मैले भने कि छोरा पैसा छैन, पैसा छैन, कहाँबाट पैसा आउँछ।
उसले भन्यो कि अब जसरी भए पनि विदेश पठाइदियो, एकचोटि विदेश पठाइदियो अलिकता त सजिलो गर्न सक्छ। मैले जेठो छोरा रामनाथ हो मेरो, मेरो छोराछोरी 20 जना पलुवारी छन् सर, मेरो 20 जना। उसले भन्यो त्यसको सहमति मैले बुझेँ। मैले गएँ त्यो जगदीशसित भनेर 1.5 लाख रुपियाँ लिएँ। 1.5 लाख रुपियाँ लिँदाखेरि अब छोरालाई विदेश पठाएँ, छोराले सक्सेस भएन सर। त्यो माथि गएर मलेसिया गयो, मलेसियाबाट फर्किदियो सालभरिमा। मैले झन् पीडित भयो, अब पैसा पनि तिर्न सकेन। अब त्यो हाम्रो नामको जग्गा जुन थियो ऊ त्यही बेचेर एकचोटि 4 लाख दिएँ, एकचोटि 5 लाख दिएँ। दिँदा दिँदा त्यो पनि भ्याएन। त्यो हाम्रो श्रीमतीको नाउँको जुन जग्गा डिस्ट्रिक्ट राखेको थिएँ सर, त्यसले भनियो कि त्यो पनि बेचेर देऊ नत्र त्यो ब्याजै धेरै बढिराखेछ, अहिले कहाँबाट त्यो घडेरी पनि जान्छ भनेर भनियो। मैले विचार गरेर फेरि छोरासित सहमति गरेर त्यो जग्गा मैले गएर त्यसको पास गरिदिएँ सर। त्यो आफै बेचेर लियो, मसँग एक सुका पनि मेरो हातमा आएन, त्यो बेचेर लियो। अहिलेसम्म अझै 8 लाख भनिराखेछ, 8 लाख अझै दिनु तिर्नुपर्छ।
हमारा लग जम्मा 4 कट्ठा जगह है आ इनसे 1.5 लाख रुपया ले रहली। लड़का विदेश गई रहल। अब 1.5 लाख के जरिए 9 लाख दे चुकल बानी। अब अहिन मांगत आबू जे 1,73,000 देब तब तोहार फुकुआ करब आ तोहार दृष्टि काटब। अब हजुर कहाँ से देई हम? हम यह चाहते एकर निर्णय हो जाए, अपन जोन ओकर सामा बात तौन अपन ले ओके नाही करी तब न उ मानत नहीं बा, दौड़ दौड़ कहता ले के दो तब तोहार हम ई करब। यह जगदीश बनिया।
हामी आज 15 दिन भयो आएको। यहाँ आज हामी चाहिँ 2 दिन उसमा भए, 13 दिन आज यो माइती मण्डलामा हामी बसेको हो। हाम्रो माग छ जसरी जगदीश बानियासँग त्यहाँ ब्यानरमा लेखिया छ, सुनिल बानियासँग ब्यानरमा लेखिया छ। हामी के मागेका छौँ, जगदीश बानिया जति डिस्ट्रिक्ट गरेका छ त्यो खोल, सुनिल बानिया जति तमसुक जाली बनाएछ त्यो दे। हाम्रो बढी पैसा जुन छ त्यो जुन बढी पैसा ल्याएछ, 1 लाख दिएर 20-20 लाख असुली गरिया छ, त्यो फाल्तु पैसा सरकारको जुन मूल्य छ त्यो काटेर त्यो ल्याओस्। हाम्रो जुन बढी पैसा थियो त्यो आपस हामीलाई फर्काओस्।
सुस्ता र प्रतापपुर गाउँपालिकाका मिटर ब्याज पीडित किसानलाई न्याय प्रदान गर्न मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति र गृह प्रशासनको संयुक्त संलग्नता सम्पूर्ण पीडितहरूको विवरण सङ्कलन गर्न छानबिन समिति गठन गर्नुपर्ने, फर्स्ट 1 नम्बर। दुईमा पीडित किसानको जमिनको मालपोत डिस्ट्रिक्ट बन्धक खोली अनधिकृत तमसुक च्यात्नुपर्ने। तेस्रोमा जगदीश बानिया, सुनिल बानिया, सुजित बानिया र सुरेश बानिया लगायत परिवारको सिबिआईद्वारा सम्पत्ति जाँचबुझ गर्ने। अनि चौथो माग हाम्रो के थियो भनेर भूमिहीन बनाइएका किसानहरूको जमिन फिर्ता गरी कानुनले तोके बमोजिम ब्याज बाहेक सबै रकम क्षतिपूर्ति सहित सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्ने। पाँचौँ हाम्रो माग मिटर ब्याज साहुको निरन्तर मानसिक प्रताडना कारण भएको किसानको मृत्युको छानबिन गर्नुपर्ने। छठौँ माग हाम्रो थियो नेपाल सरकारले अवलम्बन गर्दै आएको आर्थिक नीति किसान मैत्री हुनुपर्ने।
यता मिटर ब्याजी भने आफूहरूले मिटर ब्याजमा ऋण नदिएको भन्दै प्रमाणित गर्न चुनौती दिन्छन्।
ए सर, अब यस्तो भयो सर कि अब मैले अब त्यो अब रोग गर्दैछन्, मलाई चाहिँ यसै पैसा चाहियो, पैसा चाहियो। मैले सर दिएँ पैसा डिस्ट्रिक्ट गराएर पैसा दिएँ। अब माग्दाखेरि अब लकडाउन लाग्यो, 2 साल त्यहीँ कट्यो। फेरि अहिले ब्याङ्क भन्छन् कि लगानी छैन, त्यो छैन, पैसा तिरेन। अब तिरेन भने अब हामी त केही भयो, अहिले तिनीहरू घर केही पनि भनेको छैन। अब माग्दैछु पैसा त पैसा पनि दिए छैनन्।
अनि यो
खास कुरो त्यही हो सर, पैसा माग्दै।
1 लाखमा 12 लाख तिर्दा पनि दिएन भन्छन् नि, खास के हो कुरो?
हजुर, म त 1 लाख दिएको छैन सर, अब 1 लाख त दिएको छैन। म त त्यो कुरा मलाई थाहा छैन, त्यति मलाई कसैले 1 लाख दिएको छैन।
1 लाख दिँदाखेरि तपाईँले 12 लाख लिनुभएको कि होइन? तपाईँले हो कि अरूले हो?
अब मलाई थाहा छैन सर। अब त म 1 लाखको दिएको, अब 11 लाख कसरी लिने हो सर? कसैले दिन्छ सर 1 लाखको 11 लाख?
त्यही त मिटर ब्याजमा त अनि तपाईँले अब त्यो दृष्टिबन्धक राखेर भनेपछि तपाईँले दृष्टिबन्धक राखेर चाहिँ
अब हामी मिटर ब्याज त थाहा छैन सर। हामी त डिस्ट्रिक्ट बन्धक गराएर बाकायदा त्यो सरकारको राजस्व तिरेर हामी डिस्ट्रिक्ट गराएर दिएको छु पैसा।
दृष्टिबन्ध गरेर कति पर्सेन्ट दिनुहुन्छ तपाईँले?
त्यही हाम्रो त्यो 10% छ नि सरकारको तोकेको, त्यही हो सर।
10%मा तपाईँले दिनुहुन्छ?
अब दिएको छु सर।
त्यसो भए त 10%मा त अनि उनीहरूले जो 10%मा दिने हो त तपाईँको ब्याज साउ सहित सबैले बुझाइसकेको छ भनेको छ, अनि जग्गा चाहिँ फिर्ता गरिदिनु पर्दैन तपाईँले?
त्यो हाम्रो अब त्यो सर यस्तो भयो कि सर यस्तो भयो कि अब तिनीहरू भन्छन् कि मलाई जसरी पनि चाहियो, म 1-2 महिना पछि दिन्छु, 1 महिना दिइहाल्छु, त दिए छैनन् सर। अब हामीहरू त त्यस्तै ढाँटिरहेछन् त्यो।
दृष्टिबन्ध गरेर कतिजनालाई ऋण दिनुभएको छ?
अब दिए थिएँ, अब सर त्यो फिर्ता गरिदिए, त्यो फुकुवा गरिदिए त्यो। अब कतिजनाको छ, अब त्यही हो, 2-4 जनाको हो।
भनेपछि अलि धेरैजना 5-10 जनाको छ तपाईँले दृष्टिबन्ध गर्नुभएको चाहिँ।
पहिला गरेको थिएँ, सबै फुकुवा गरेर दिइसकेँ सर।
भनेपछि अब पैसा दियो भने 10%को दरले पैसा दियो भने तपाईँले फिर्ता गरिदिनुहुन्छ नि सबैको जग्गा?
मलाई त सर त्यही मेरो केही छैन सर, मेरो मूलधन पाएमा म फुकुवा गरिदिन्छु सर।
मिटर ब्याजीले जेसुकै दाबी गरे पनि यी बानिया मिटर ब्याजीहरूले सुजा साझा मुसहर चमार लगायतका दलित बस्तीमा वर्षौंदेखि अन्याय गर्दै आइरहेका छन्। 1 लाख लिएको 12 लाख असुलिएका छन्, दृष्टिबन्ध गरेर ऋण दिएका छन्। यो बानिया मिटर ब्याजीवालाको ठगी धन्दा हो, जसले वर्षौंदेखि आफ्नो धन्दा जारी राखेका छन्।
अपने छोट भाई के विदेश भेजल ना सऊदी 1,80,000 लेके गई ना तो 6 महीना में घूम के चले ना। उनकर मालिक नाई नहीं मरे, मतलब सही मारपीट कऽ के झगड़ा झुटी कऽ के वहाँ से चलिए ना, जेल में रहना, वहाँ से आ गई ना घरे फिर से। तो ई जैसे जगदीश बानिया और सुनील बानिया ये सब कहे लोगन जब ई चल आयल तो कैसे दे कर्जा दे, हमार कर्जा हमार नहीं मिली हमार। तो लगना सब दबाव डाले हमारे श्रीमान के, हमार श्रीमान घबरा गई ना, लगना कि कहा कैसे देव कैसे देव करता करता 5 साल बीत गई। तो 5 साल बीतत बीतत 18 कट्ठा 9 धूर खेत बेच के जगह बेच के दे दहना। अभी तौने पर अभी नहीं मानत रहता, फिर अथी निकालना लोन निकाल के दिया, लोन निकाल के 5 लाख लोन निकाल के दिया। तौने पर अभी कागज देहले भरपाई कागज देहले के बाद अभी फुकुआ ना बंधन जैसे पुर्जा बंधन के धैले बा बंधन नहीं छोड़े, जब ना छोड़ी बंधन तब ब्याज बढ़ता ही रही, एकदम ब्याज बढ़ता बढ़ता फिर मांगता अभी तक मांगता अभी 3 लाख रुपया मांगता, तब कहता तब तो फुकुआ करब हम। 3 लाख मांगला हमार श्रीमान रोड में गिर गए ना, गिर के उनका दिमाग में चोट लग गई। यह डाले बा यह डाले बा यह सबके यह देला। पहले हमार श्रीमान गिर गए ना रोड में, चक्कर जैसे आयल कहे हमार दिमाग में चोट लग गई, पर चोट लग गई, नाक राय मुँह राय ब्लड लगल आवे, बाँह टूट गई, गोड़ टूट गई, बोल नहीं सके ना, चल नहीं सके ना, एक जगह रहना घरे, कहीं कुछ होला तो हम ही जानी, अपन हक मांगे आयल बानी हम।
15 लाख लिएर आउँदाखेरि हामी त्यही सालमा लमसम 16 लाख उसलाई तिरिसक्यो। पटक पटक गरेर हामीले 30 लाख तिर्दा पनि ऊ अहिले 60 लाख मागिरहेछ। हाम्रो डिस्ट्रिक्ट बन्धक राखेछ 1 बिघा 1.5 बिघा जग्गा। यही हो। अनि सरकारसित मेरो के गुहार छ कि उसलाई सजाय दिन पर्यो, हामी पीडित जनतालाई न्याय दिन पर्यो। उसले हामी जस्ता बहुत पीडितलाई धेरै दुःख दिएर अनर्गल पैसा तानेछ। 60% भन्दा बढी पनि ब्याज उसले तानिसकेछ जनताहरूलाई, कतिलाई त भूमिहीन पनि पारिदिएछ।
मिटर ब्याजीले सताएपछि न्याय माग्न काठमाडौँ आइपुगेका चण्डुल चमार, प्रभु कोरी, नाथु जोला, अशोक कुर्मी, जयप्रकाश कुर्मी, बिन्द्रा देवी चमार, किशोरी देवी चमार, भास्कर प्रसाद हरिजन, रामकेवल चमार, अर्जुन चमार, हिरालाल बराई, गङ्गा कुर्मी, बिन्दयालाल कोरी, बाबुराम केवच, सीताराम मेडिहार, कन्हैया कोरी, हरिदास चमार, अजमुल्ला मुसलमान, गङ्गा हजाम र सागासान दुसादले आफूले लिएको ऋणभन्दा कैयौँ गुणा धेरै पैसा मिटर ब्याजीलाई बुझाइसकेका छन्। मिटर ब्याजीका कारण नवलपरासी पश्चिमको सुस्ता र प्रतापपुरका गरिब बस्तीहरू भूमिहीन भएका छन्, जसले स्थानीय सोझा साझालाई उठीबास लगाएका छन्। बल्ल दुईजना नवलपरासी प्रहरीले पक्राउ गरेका छन्, दुईजना अझै फरार छन्। घर जग्गा दृष्टि बन्द गर्ने अनि महँगो ब्याज असुल्ने, ऋण तिरिसक्दा पनि कागज फिर्ता नदिई बाँकी जग्गा समेत हडप्ने जस्ता मिटर ब्याजीको धन्दा वर्षौंदेखिको हो।
हामी त यति भन्छौँ, पीडितले न्याय पाउनुपर्छ, मिटर ब्याजीलाई हदैसम्मको कारवाही गरिनुपर्छ। हवस् त आजलाई यति नै, हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त, कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदिएको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।